नमस्कार, म तेन्जी शेर्पा, तपाईहरुलाई मेरो युट्युब च्यानल तेन्जी बिहारमा हार्दिक स्वागत छ। आज पनि म तपाईहरुलाई आगामी भिडियोहरुको जस्तै बौद्ध धर्म सम्बन्धी केही जानकारीमूलक सन्देशहरू लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आज म तपाईहरुलाई हामीले दैनिक जीवनमा अर्थात् भनौं पूजाको बेला प्रयोग गरिरहने जुन यो बज्र छ अनि यो जुन घन्टी छ, यसको बारेमा, यसको इतिहास, यसको प्रतिकात्मक अर्थहरूको बारेमा जानकारी दिन उपस्थित भएको छु। र जुन हामीले पूजामा प्रयोग गर्ने गर्छौं यो बज्र, तपाईले यो वज्रको बीचमा यो गोलो देख्नु भएको होला र जसले वज्रधरलाई जनाउँछ र वज्रधर हामी यसलाई तिब्बतियन भाषामा दोर्जे छ्याङ भन्छौं, उहाँलाई जनाउने गर्दछ। र घन्टीमा यहाँतिर तपाईले एउटा यो फेस देख्नु भएको होला, अनुहार, र अनुहारले चाहिँ वज्रधरको मातालाई जनाउँछ, वज्रधरको माताको अनुहार भनेर भनिन्छ यसलाई। र अब यसको वज्रको अर्थ के त, यसले सिंहले के जनाउँछ, यसको यो पूर्ण स्वरूपले थप, हामी तिब्बतियन भाषामा थप भन्छौँ, नेपालीमा उपाय कौशल्य यसलाई जनाउने गर्दछ भने जुन यो घन्टी छ, घन्टीले सिरप प्रज्ञालाई जनाउने गर्दछ। र तपाईहरुले वज्रको यो माथिल्लो भाग हेर्नुहोला, बज्र तपाईहरुले यो माथिल्लो भागमा देख्नुहोला, हामी यसलाई टिबेटनमा तेङ्रा भन्छौँ। यो माथिल्लो भाग छ र माथिल्लो भागमा यहाँतिर पाँचवटा जुन तेङ्रा छ, यो तेङ्रा भन्नु 1 2 3 4 र यो बीचको गरेर यो पाँचवटा हुन्छ। र यसको पाँचवटाले माथिल्लो भागको पाँचवटाले कसलाई जनाउँछ भन्दाखेरि ग्यालवारिङा पाँच प्रकारको जिनहरूलाई जनाउने गर्दछ। र जुन यो बीचमा रहेको छ, यो तेङ्राको यो बीचमा रहेको छ, यसले अक्षोभ्य अर्थात् तिब्बतियन भाषामा यसलाई मिक्योपा भनिन्छ, उहाँलाई जनाउने गर्दछ। र अब हामीले यो बीचकोलाई यसरी जनाएपछि हामीले अब चारवटा दिशा अर्थात् पूर्व, पश्चिम अनि उत्तर, दक्षिण गरेर त्यसरी बुझ्न पर्दछ। आफ्नो साइडपट्टिकोलाई पूर्व राख्नुहोस् र पूर्वपट्टिकोले कसलाई जनाउँछ भने वैरोचनालाई जनाउने गर्दछ। र दक्षिणपट्टिकोले, यतापट्टिको तपाईँले दक्षिण गर्नुहोस्, दक्षिणपट्टिकोले रत्नसम्भवलाई जनाउने गर्दछ। र पश्चिमपट्टिकोले अमिताभलाई जनाउने गर्दछ। र उत्तरतर्फकोले दयनडोपा अमोघा सिद्धि उहाँलाई जनाउने गर्दछ। र यसरी माथिको भइसकेपछि अब तपाईले यहाँतिर देख्नु भएको होला जुन यो यसमा अष्टदल अर्थात् आठवटा कमलको फुलको पातहरू राखिएको छ। यसरी सरस्वती तपाईले देख्न सक्नुहुनेछ, तपाईले हातमा लिएर हेर्नुहोला। र यसले चाहिँ कसलाई जनाउँछ भन्दाखेरि नेवी सेचेनगे अर्थात् हामी अष्ट उपपुत्र अर्थात् हामी यसलाई आठ बोधिसत्वहरू पनि भन्ने गर्छौं, उहाँहरूलाई जनाउने गर्दछ यो जुन अष्टदलले। र अघि मैले भनेपछि आफ्नोपट्टि पूर्व राख्नुहोस् र पूर्वपट्टिमा यहाँ दुईवटा तपाईहरुले अष्टदलको पातहरू लिनुहोस् र त्यसमा पहिलोमा मैत्रेय झाम्बा उहाँलाई जनाउने गर्दछ र दोस्रोमा सैनिम्पो क्षितिगर्भ उहाँलाई जनाउने गर्दछ। र दक्षिणतर्फ अब यतापट्टिको साइडमा हेर्नुहोला, तपाईले दक्षिणपट्टिको यतापट्टिको दुईटा लिन सक्नुहुनेछ। र त्यसमा तपाईले 3 नम्बरमा छागनाथ दर्जे अर्थात् वज्रपानी उहाँलाई जनाउने गर्दछ। र चार नम्बरमा नामखैनिम्बो अर्थात् आकाशगर्भ उहाँलाई जनाउने गर्दछ। र त्यसै गरी अब पश्चिम साइडमा हेर्नुहोला, तपाईले यो दुईटालाई लिन सक्नुहुनेछ। र यो दुईटामा पाँचौं नम्बरमा जिक्तेन वाङचुक अर्थात् चेन्रेजिक अवलोकितेश्वर उहाँलाई जनाउने गर्दछ। र छैटौं नम्बरमा ज्याम्बियाङ मञ्जुश्री उहाँलाई जनाउने गर्दछ। र अब बाँकी उत्तरमा दुईटा हुनेछ र दुईटामा सातौं नम्बरमा टिपन नमसेल अर्थात् सर्वनिवारण विस्कम्बी उहाँलाई जनाउने गर्दछ। र 8 नम्बरमा कुन्तु जम्बो अर्थात् समुद्रभद्र उहाँलाई जनाउने गर्दछ। यसै गरी जुन यो यहाँ रहेको अष्टदल छ, यसले न्यु सिचनगे अर्थात् अष्ट उपपुत्र अर्थात् आठ बोधिसत्व उहाँहरूलाई जनाउने गर्दछ। र अघिको जुन हामीले यो तेङ्रा भन्यौं, यो माथिल्लो भागकोले ग्यालवारिङा अर्थात् पाँचवटा जिन पुत्रहरूलाई जनाउने गर्दछ भन्यौं। अब तलमुनिकोले खाडो देङ्गा अर्थात् पाँच डाकिनीहरूलाई उहाँलाई जनाउने गर्दछ। र 5 डाकिनीहरूले जनाउने गर्दछ। अघिको जस्तै गरेर हामीले यो जुन बीचको रह्यौं र त्यसपछि पूर्व, पश्चिम, उत्तर, दक्षिण गरेर यसरी बुझ्नुपर्ने हुँदछ। र बीचमा रहेकोले कसलाई जनाउँदछ भने साङ्गे खाटो अर्थात् यो जुन बीचमा रहेको छ साङ्गे खाटो बुद्ध डाकिनी उहाँलाई जनाउने गर्दछ यो बीचको यो भागले। र पूर्वपट्टि आफूपट्टि रहेको जुन पूर्व छ त्यसले तपाईहरुलाई दोर्जे खाटो अर्थात् बज्र डाकिनी उहाँलाई जनाउने गर्दछ यो पूर्वपट्टि रहेकोले। र उत्तरतर्फ रहेकोले तपाईहरुलाई जुन कर्म डाकिनी लेखी खाटो कर्म डाकिनी उहाँलाई जनाउने गर्दछ। र जुन यो पश्चिमपट्टि रहेको छ, पश्चिमपट्टि रहेकोले तपाईहरुलाई पेमा खाटो अर्थात् पद्म डाकिनी उहाँलाई जनाउने गर्दछ। र जुन यो तपाईको दक्षिणपट्टि रहेको छ लोपट्टि अर्थात् रिन्जेन खाटो रत्न डाकिनी उहाँहरूलाई जनाउने गर्दछ। यसरी तलको होग्रा भन्छौँ हामीले, तलमुनिको भागको यिनीहरूले खाटो तेङ्गा अर्थात् पाँचवटा डाकिनीहरू उहाँलाई जनाउने गर्दछ। र यसरी जुन तलमुनिकोले खाडो देङ्गा अर्थात् पाँचवटा डाकिनीहरू उहाँहरूलाई जनाउँछ। र तपाईले तल पनि जुन अष्टदल आठवटा कमलको पातहरू स्वरूपको प्रतीकको स्वरूप देख्न सक्नुहुनेछ। यसले चाहिँ लामोगे अर्थात् अष्टदेवी उहाँहरूलाई जनाउने गर्दछ। र त्यस्तै गरी अघि जुन हामीले यो माथि पूर्व पश्चिम उत्तर दक्षिण गरेर एक एकवटामा आठवटा नाम गरेर बुझेका थियौं, यसमा अलिकति तलमुनिकोमा अलिकति फरक रहेको छ। र तलमुनिकोमा तपाईलाई भन्दै जान्छु, हेर्नु होला बिस्तारै तपाईले बुझ्न सक्नुहुनेछ। पूर्वमा दोर्जे शाक्यमा उहाँलाई बुझाउने गर्दछ पूर्वमा। र यहाँ पूर्वमा भइसकेपछि यतापट्टिको एक भाग छोडेर अर्कोपट्टिमा जानुहोस्। अर्कोपट्टिकोले लो अर्थात् दक्षिणमा तपाईलाई स्यापामा भन्ने उहाँलाई जनाउने गर्दछ। र पश्चिममा यहाँतिर एउटा छोडेर फेरि उतापट्टि जानुहोस्, त्यसमा पश्चिममा तपाईलाई च्याकडोकमा भनेर उहाँले जनाउने गर्दछ। र त्यसपछि तपाईहरु सिधै यहाँ अगाडि आउनुहोस् उत्तरमा, उत्तरमा टिलुमामा जनाउने गर्दछ। मैले तपाईले किन यो एक स्टेप छोड्दै त्यसरी भन्नुहोस् भन्यो भने किन भन्दाखेरि यहाँतिर स्याहार लो भनेर आउँछ, जुन पूर्व र दक्षिणको, पूर्व यो मेरो साइडको पूर्व हो, पूर्व र दक्षिणको बीचमा एउटा भाग रहन्छ, अष्टदल मात्रै एउटा पात रहन्छ। त्यसले चाहिँ कसलाई जनाउँछ भने चुन्द उहाँलाई जनाउने गर्दछ। र दक्षिण र पश्चिमको बीचमा रहेको पातले रिन्छेन डोल्मा उहाँलाई जनाउने गर्दछ। र यो जुन पश्चिम र उत्तरको बीचमा रहेको छ उहाँले दोर्जेलुग्यु भन्ने उहाँलाई जनाउने गर्दछ। र उत्तर र पूर्वको बीचमा एउटा भाग रहनेछ, त्यसले उहाँलाई सेङ्गी मिथुपमा भनेर उहाँलाई जनाउने गर्दछ। मलाई माफ गर्नु होला, मैले जुन यो लामगे अर्थात् अष्टदेवीहरूको नाम तपाईलाई मैले खोजेर नेपालीमा अर्थात् बुझ्ने भाषामा भन्न सकिनँ, त्यसका लागि आगामी दिनमा मैले पाएछु भने तपाईलाई म जानकारी दिनेछु। र तपाईले यो जुन माथिको तेङ्रा तलमुनिको होक्रा र जुन यो अष्टदल रहेको छ त्यसको बारेमा थाहा पाउनु भइसक्यो र यसको बीचमा नि यो वज्रधर भनेर थाहा पाउनु भइसक्यो। र तपाईले यहाँतिर देख्नुहोला, राम्रोसँग हेर्नुहोला, तपाईले अब भिडियोमा त प्रष्ट देख्न सक्नु हुँदैन, तपाईले आफ्नै हातमा लिएर राम्रोसँग हेर्न सक्नुहुनेछ। जुन यो गोलो जुन हामीले अघि दोर्जेछाङ बुझाउँछ भन्यौँ जुन वज्रधर, त्यसको माथि एउटा टिक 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 गरेर जुन एउटा यस्तो धर्स जस्तो कोरिएको छ त्यहाँ पनि, अनि यो अष्टदलको माथि पनि कोरिएको छ। यसले प्रकाशलाई जनाउँदछ। यसको अर्थ के भन्दाखेरि समस्त प्राणीहरूको इच्छा आकांक्षाहरू पूरा गर्नका निम्ति बुद्धको कार्यलीलाको प्रकाश चाहिँ समस्त प्राणीहरूमा फैलिएको जनाउँदछ, जसलाई हामी टिबेटनमा होसेर जनाउने गर्दछ। र यसले साङ्घिक ठिनले अर्थात् बुद्धको लीला उहाँलाई पनि जनाउने गर्दछ। र तपाईहरुले देख्नु भएको होला यहाँतिर एउटा यो सानो नक्साको चित्रकोबाट माथि यो निस्किएको देखिन्छ, यो जुन भागहरू सुरु रहेको छ र यो छुसिनको मुखबाट निस्किएको हो र अर्थात् यसलाई हामी ड्रागन पनि भन्न सक्छौँ, यसको मुखबाट निस्किएको हो। र यो किन यसरी निस्किएर राखिएको भन्दाखेरि समस्त प्राणीहरू दया माया र करुणाबाट टाढा नरहुन्, सधैँ नजिक रहिरहन्, एक आपसमा सम्बद्ध भएर रहिरहन् भन्ने प्रतीकका स्वरूपको रूपमा चाहिँ यो छुसिनको मुखबाट चाहिँ यो निस्किएको बनाइएको हो। र अब अन्तिममा जुन हामीले यो माथिको भागको पनि अर्थ बुझ्यौँ, यो अष्टदलको पनि बुझ्यौँ, जुन यसमा रहेको त्यसमाथि रहेको यो टिकटिकको प्रकाशको बारेमा पनि बुझ्यौँ र बीचमा रहेको यो गोलोको बारेमा पनि बुझ्यौँ र तलमुनिको होग्राको यसको बारेमा पनि बुझ्यौँ, यहाँको अष्टदल तल्लो भागको अष्टदलको बारेमा पनि बुझ्यौँ। र अब रहेको छ त यहाँ जुन अहिलेको यो वज्रमा प्रष्ट रूपमा त देखिँदैन र यो जुन उहाँहरूमाथि ग्यालवा रिङ्गा अर्थात् पाँचवटा जिन पुत्रहरू बस्नु भएको छ, उहाँको पनि एउटा चन्द्र आसन अर्थात् टिबेटनमा हामी तिब्बतियन भाषामा दावीदिन भन्छौँ, त्यो रहेको छ। यो दावीदिन अर्थात् पद्मासन चाहिँ किन राखियो भन्दा पाँचवटा जिन पुत्रहरू बस्नुहुने आसनको आसन हो र तलमुनि हो भने पाँचवटा डाकिनी अर्थात् खाडो देङ्गा उहाँहरू बस्ने आसन हो। यहाँ तपाईँले प्रष्ट रूपमा त भिडियोमा त यहाँ त देख्न सक्नुहुन्न होला, तपाईँले एकदम निहालेर हेर्नुहोला। यो प्रकाशभन्दा माथितिर सानो एउटा छोटो भागहरू बनाएको हुन्छ, त्यो चाहिँ पद्मा अर्थात् चन्द्र आसन अर्थात् धावीदिन त्यसलाई बुझिन्छ। र यसरी पूजामा प्रयोग गरिरहने जुन घन्टी र वज्रको इतिहासलाई निहालेर हेर्नु भने प्राचीन समयमा तिब्बती राजा लाथोद्री ङेन्चेन हुनुहुँदाखेरि उहाँको समयमा पनि, उहाँको समयभन्दा पूर्व अगाडि नै यो घन्टीको प्रचलन थियो र त्यस समयमा यस प्रकारको जुन अहिलेको हामीले प्रयोग गरेको छु त्यस प्रकारको घन्टीको आकार जस्तो र त्यही अनुसारको थिएन। त्यो समयमा बौद्ध धर्महरूले प्रयोग गरिने घन्टीहरूको प्रचलन बढी थियो भनी इतिहासमा उल्लेख गरिएको छ। र लाथोद्री ङेन्चेन राजा हुनुहुँदाखेरि उहाँको समयमा बौद्ध धर्ममा जस्तो प्रकारको घन्टी थियो त्यही प्रकारको घन्टीहरू प्रचलनमा रहिआएको थियो। र जब तिब्बतियन राजा छोग्याल सोङजेन गम्बो हुनुभयो, उहाँको समयमा उहाँले जुन बौद्ध धर्ममा प्रचलित घन्टीभन्दा कि फरक ढङ्गको र फरक किसिमको आकारहरू दिनुभयो र निर्माण गर्न लगाउनु भएर अहिले हामीले जुन प्रयोग गरिरहेको घन्टी छ त्यसको विकास भएको मानिन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आशा छ निकै राम्रो लाग्यो होला। र आज मैले तपाईहरुलाई यो वज्रको बारेमा मात्रै भने र अर्को भिडियोमा म तपाईहरुलाई यो जुन घन्टी छ घन्टीको बारेमा अर्थात् बारेमा भन्दा नि यसको प्रतिकात्मक अर्थहरू के के कसलाई जनाउँछ भन्ने विषयमा भन्नेछु। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आशा छ निकै राम्रो होला। सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। अनि यदि यो भिडियो तपाईहरुलाई राम्रो लागेमा अन्य साथीहरूमा पनि सेयर गरेर पुर्याइदिनु होला र उहाँलाई पनि यो वज्र सम्बन्धी जानकारी लिनमा पूर्ण मद्दत पुर्याउनु हुनेछ भन्दै आगामी दिनहरूमा यस्तै बौद्ध धर्म सम्बन्धी अन्य भिडियोहरू ल्याउने बाचाका साथ म तेन्जिङ शेर्पा आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।